यो क्वेसनमा चाहिँ स्ट्याटिस्टिक तथ्याङ्क शास्त्र, तथ्याङ्कबाट हो स्ट्याटिस्टिक। यो चाहिँ मध्यिका सम्बन्धी दिएको छ। यो चाहिँ क्वेसन सजिलो छ, तर कहिलेकाहीँ चाहिँ अप्ठ्यारो गर्दा गर्दै सजिलो क्वेसनले चाहिँ गाह्रो बनाउन सक्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ यस्तो क्वेसन पनि हेर्नुपर्छ। क्वेसनमा के भनेको छ, PP plus 3 2p minus 2 2p 2p plus 3 3p minus 5 बढ्दो क्रममा छन्। मध्यिका निकाल्न हामीले जहिले पनि यसलाई बढ्दो क्रममै राख्नुपर्छ। यो अलरेडी बढ्दो क्रममा छ भनेपछि यसलाई हामीले जस्तोको त्यस्तै लेख्दा, मैले यिनीहरू त्यही भएर सारेको, यो जस्तो छ त्यसलाई त्यस्तै राख्ने हो। यो अलरेडी बढ्दो क्रममा छ, हामीलाई चाहिने बढ्दो क्रममै हो। अब यसले मध्यिका दिएकै छ हामीलाई, मध्यिका हामी एमडीले जनाउँछौँ। यो चाहिँ कति छ, 17 छ। यो 17 चाहिँ यहाँ चाहिँ कहाँ छ भनेर हामीले पत्ता लगाउनु पर्यो। अन्तिम र पहिलो पद भनेको अन्तिममा चाहिँ हामीले यो पीको र थ्री पी माइनस फाइभको भेल्यु फाइन्ड गर्नु छ। त्यसको लागि त सुरुमा पीको भेल्यु फाइन्ड गर्नु पर्यो। त्यसको लागि पहिला हामीलाई मध्यिका यो डाटामा चाहिँ कहाँ पर्छ भनेर थाहा हुनु पर्यो। अब होइन, हामीलाई थाहा छ मध्यिका पर्ने स्थान निकाल्छौँ सुरुमा हामी। मध्यिका पर्ने स्थान हामी निकाल्ने फर्मुला हाम्रो n plus one by two TH item हो। एन कति छ? एन भनेको तपाईँ 1 2 3 4 5 6, छवटा नम्बरहरू छ यहाँ, भनेपछि एन भनेको चाहिँ 6 हो। यो नम्बर अफ the data हो नि त, होइन? यो भनेको 6 plus 1 divided by 2 is equals to 7, 7 by 2 3.5 TH item हुन्छ। यो भनेको त्यसो भए अब मध्यक चाहिँ कति हुन्छ? मध्यिका MD is equals to 3.5 item. 3.5 भनेको कहाँ पर्छ? 3 र 4 को बिचमा, भनेको third item plus fourth item. 3.5 भनेको 3 र 4 को बिच, डिभाइड बाई 2, बिच निकाल्न चाहिँ 2 ले डिभाइड गर्नु पर्यो। अब हामीलाई यो मिडियन दिएकै छ, मिडियन भनेको हामी 17 लेख्छौँ। थर्ड आइटम कति छ? टु पी माइनस टू छ, प्लस फोर्थ आइटम कति छ? टु पी छ, डिभाइडेड बाई 2 भइहाल्यो। अब यसलाई यतापट्टि ल्याएर गर्दा 17 छँदैछ, इक्वल्स टु यो टु पी र टु पी जोडियो four P minus two divide by two त छँदैछ। अब यहाँ क्रस मल्टिप्लिकेसन गर्नु पर्यो। Four P minus two is equals to 34 भयो। अब फोर पी is equals to यो टू उता गएर माइनस छ भने उता जाँदा प्लस भयो, 36 भयो। Or P is equals to चाहिँ कति भयो? फोरले 36ले 9 टाइम्स काट्यो, 9 भयो। पीको भेल्यु चाहिँ 9 रहेछ। देयरफर पहिलो पद चाहिँ कति रहेछ? पहिलो पद is equals to P हो, पी भनेको 9। अन्तिम पद is equals to three P minus five छ। थ्री पी माइनस फाइभ भनेको three into nine minus five भनेको थ्री नाइन छ, थ्री नाइन छ 27 हो। थ्री नाइन छ 27, 27मा फाइभ घटाउँदा, 27मा फाइभ घटाउँदा 22। यो चाहिँ हाम्रो 9 र 22 चाहिँ हाम्रो एन्सर भयो।